राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अत्तालिएका छन्। सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने सहित जीबी राई, कुमार रम्तेल र छविलाल जोशीलाई कारवाही गर्न सिफारिस गरेपछि सभापति लामिछाने अत्तालिएका हुन्। कुमार रम्तेल र छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। जीबी राई फरार छन्। कास्की प्रहरीको अनुसन्धानमा रहेका छविलाल जोशीले रवि लामिछानेलाई पक्राउ गरे मात्रै जीबी राईको बारेमा थाहा हुने बयान दिएपछि लामिछाने सङ्कटमा परेका हुन्। रवि लामिछानेकै योजनामा सहकारीको रकमले जीबी राईले ग्यालेक्सी टेलिभिजन खोलेको बयान छविलाल जोशीले दिएपछि अनुसन्धानको सुई लामिछानेतिर सोझिएको छ। सरकारले पनि लामिछानेलाई पक्राउ गर्ने उपयुक्त समय खोजिरहेको छ। रवि लामिछाने आफैले पनि सरकारले आफूलाई कुनै पनि बेला पक्राउ गर्न सक्ने भन्दै प्रतिवादका लागि नेता कार्यकर्ताहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। तर सत्तारूढ दलका नेताहरूले भने रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको दावी गर्दै उनले कसै गरी पनि उन्मुक्ति नपाउने आधार देखाउँछन्।
सभापति सूर्य थापाले त्यहाँ प्रस्तुत गर्नुभएको छ, बुझाउनु भएको छ। सभामुखले यसलाई अक्षरशः कार्यान्वयन गर्नको निम्ति सरकारलाई निर्देशन दिइसक्नु भएको छ र सरकारले यो प्रतिवेदनलाई हामी अक्षरशः कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरिसकेको छ। र त्यहाँ के भनिएको छ भने करिब करिब विभिन्न सहकारीबाट मलाई लाग्छ 80-85 करोड होला त्यो चाहिँ ग्यालेक्सी टेलिभिजनमा त्यो पैसा आएको छ। त्यो पैसा आएर हिनामिना भएको छ। त्यो पैसा उनीहरूले सहकारीमा फिर्ता गर्नुपर्छ, फिर्ता नगरे उहाँहरू कारवाहीमा पर्ने भन्ने कुरो त स्पष्ट लेखिया छ त।
सत्तारूढ दलका नेताहरूले चितवन क्षेत्र नम्बर 2 मा फेरि दोस्रो पटक उपनिर्वाचन हुने अभिव्यक्ति बारम्बार दिने गरेका छन्, जसले गर्दा रवि लामिछानेलाई सरकारले छिट्टै कारवाही गर्दैछ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। सरकारले पक्राउ गर्न सक्छ भन्ने सङ्केत पाएका लामिछानेले शुक्रबार चितवन पुगेर मतदातासँग संवाद गरेका थिए। शुक्रबार चितवनको मुगलिनमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा रवि लामिछानेले सहकारीको रकम अपचलनमा सरकारले आफ्नो संलग्नता नभेटेपछि षड्यन्त्र गर्न खोजेको भन्दै आफ्नै बचाउ गरिरहेका थिए।
सहकारी ठगीमा जेल परेको छ सांसद एउटा एउटा होइन, धेरै छन्, धेरै छन्। र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, शानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी समितिले 86 अर्ब पैसा त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला। तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसले राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु। लडाउ, आऊ, भिडौँ। म आम जनताबाट दुई पटक निर्वाचित भएर गएको हुँ, फेरि पनि निर्वाचनमा जान्छु, म तयार छु।
सूर्य थापा नेतृत्वको छानबिन समितिले प्रतिनिधि सभालाई बुझाएको प्रतिवेदन मन्त्री परिषदको बैठकले अनुमोदन गरेको छ। मन्त्री परिषदको बैठकपछि उक्त प्रतिवेदन गृह, अर्थ, सहकारी लगायतका मातहतका मन्त्रालयमा पठाइएको छ। सरकारले छानबिन समितिले बुझाएको प्रतिवेदन अक्षरशः पालना गर्ने प्रतिबद्धता गरेको छ। मातहतका मन्त्रालयबाट सहकारीको रकम दुरुपयोग गर्नेहरूलाई कस्तो कारवाही गर्ने भन्ने छलफल सुरु भएको छ। यद्यपि सरकारले पक्राउ गरिहाले पनि चितवनको जनताले सडकबाट आफूलाई बचाउँछन् भन्नेमा रवि लामिछाने विश्वस्त देखिन्छन्। त्यसैले अन्य बेला सत्ताका लागि काठमाडौँमा व्यस्त हुने र लामिछाने दशैं तिहारको समयमा पनि आफूलाई निर्दोष करार गर्दै मतदातासँग बाक्लो भेटवार्ता गरिरहेका छन्।